मोरङको रंगेलीमा वैवाहिक सम्बन्धको चिसिँदो दूरीले मंगलबार बिहान भयावह मोड लिएको छ। ससुराली पुगेका 21 वर्षीय युवकले घरेलु विवादको क्रममा आफ्नै पत्नीको निर्मम हत्या गरेपछि आत्महत्या गरेका छन्। एकै रात दुई युवा जीवन समाप्त भएको यस घटनाले स्थानीय क्षेत्र स्तब्ध बनेको यो खबरका साथ नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएकी छु म बालिका पोखरेल। पत्नीको हत्यापछि पतिले पनि आत्महत्या गरेका प्रहरीले जनाएको छ। रंगेली 5 बहुवन निवासी 21 वर्षीय मुकेश कुमार मण्डलले ससुराली घरमा पुगेर गैराती पत्नी अम्बिका कुमारी मण्डलको हत्या गरी आफ्नै ज्यान लिएका हुन्। सोमबार बेलुका धनपट्टी स्थित ससुराली पुगेका मुकेशले मंगलबार बिहान करिब 2 बजेतिर विभत्स घटना घटाएको मोरङ प्रहरीका डीएसपी लीलाराज लामिछानेले जानकारी दिए। श्रीमान श्रीमती बीच भएको सामान्य घरेलु विवादले उग्र रूप लिँदा मुकेशले चक्कु प्रहार गरी 21 वर्षीय अम्बिकाको हत्या गरेका प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। चक्कुको गहिरो चोटका कारण अम्बिकाको घटनास्थलमै मृत्यु भएको थियो। पत्नीको मृत्यु भए लगत्तै मुकेशले सोही चक्कुले आफ्नै घाँटी रेटेर आत्महत्या गरेको हुन सक्ने प्रहरीले जनाएको छ। घटनाको जानकारी पाए लगत्तै मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको छ। पारिवारिक विवादको वास्तविक कारण र घटनाको अन्य पृष्ठभूमिबारे प्रहरीले अहिले विस्तृत रूपमा अनुसन्धान अगाडि बढाएको छ। घटनालाई पारिवारिक विवादसँग प्रहरीले जोडेर अनुसन्धान थालेको जनाएको छ। मोरङ प्रहरीका डीएसपी लीलाराज लामिछानेका अनुसार रंगेली 5 बहुवनका 21 वर्षीय मुकेश कुमार मण्डल ससुराली घर गएका थिए। त्यहाँ उनले 21 वर्षीय पत्नी अम्बिका कुमारी मण्डलमाथि चक्कु प्रहार गरेका थिए। श्रीमतीको मृत्यु भए लगत्तै मुकेशले सोही चक्कुले आफ्नै घाँटीमा प्रहार गरेका थिए। मुकेशको पनि घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाको जानकारी पाए लगत्तै मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवाल सहितको टोली घटनास्थल पुगेको छ। प्रहरीले अहिले दुवैको शव नियन्त्रणमा लिएर मुचुल्का उठाउने लगायतका कानुनी प्रक्रिया पूरा गरी शवलाई कोशी अस्पतालमा ल्याएको छ। उनीहरूबीच कुन विषयलाई लिएर विवाद भएको थियो भन्ने बारे अझै यकिन हुन नसकेको र घटनाको वास्तविक कारण र अन्य पृष्ठभूमिका बारेमा विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।